तपाईंको नामको प्रशंसा गर्छु, किनकि तपाईंले अचम्मका कामहरू गर्नु भएको छ। धेरै अघिका तपाईंका सल्लाहहरू विश्वासयोग्य र सत्य छन्, किनकि तपाईंले सहरलाई एउटा रास पारिदिनुभयो, पर्खालले घेरिएको सहरलाई एउटा खण्डहर तुल्याइदिनुभयो। परदेशीहरूको महल त सहर नै रहेन, त्यो फेरि कहिल्यै बनाइने छैन। यसैकारण शक्तिशाली मानिसहरूले तपाईंको महिमा गर्नेछन्, थिचोमिचो गर्ने जातिहरूको सहरको तपाईंको डर मान्नेछ, किनकि पर्खालमाथि बजारिनेछ। आँधी जस्तो थिचोमिचो गर्नेहरूको झोकाले हान्दा तपाईं गरिबका निम्ति बल र दरिद्रको सङ्कटमा उसका निम्ति बल, आँधी बतासबाट बचाउने शरणस्थान र गर्मीबाट जोगाउने छाया बन्नुभएको छ। सुक्खा भूमिको गर्मी जस्तै बादलको छायाद्वारा गर्मी घटाए जस्तै तपाईंले परदेशीहरूको कोलाहल काम गराउनुहुने थिचोमिचो गर्नेहरूको गीत होच्याउनेछ। अनि यस पहाडमा सेनाहरूका परमप्रभुले सबै जातिहरूका निम्ति चिल्ला पदार्थको एउटा भोज लगाउनुहुनेछ, पुराना दाखमद्यहरूको एउटा भोज, मासी नै मासी भएका चिल्ला पदार्थहरूको र खरी खरी तयार पारिएका पुराना दाखमद्यहरूको एउटा भोज लगाउनुहुनेछ। अनि यदि पहाडमा उहाँले सबै मानिसहरूमाथि ओढाएको पोसाकको मुख र सबै जाति जातिमाथि फैलिएको घुम्टो नष्ट गर्नुहुनेछ। उहाँले मृत्युलाई विजयमा निल्नुहुनेछ अनि प्रभु यहोवाले सबै चेहराहरूबाट आँसु पुछिदिनुहुनेछ अनि आफ्नो प्रजाले निन्दा उहाँले सम्पूर्ण पृथ्वीबाट हटाइदिनुहुनेछ, किनकि परमप्रभुले यो शत्रु भन्नुभएको छ। अनि त्यो दिन यसो भनिनेछ, हेर, यहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ, हामीले उहाँको बाटो हेर्यौँ र उहाँको हामीले बचाउनुहुनेछ। उहाँ नै परमप्रभु हुनुहुन्छ, हामीले उहाँको बाटो हेर्यौँ, हामी आनन्दित हुनेछौँ र उहाँको उद्धारमा रमाउनेछौँ, किनकि उहाँ पहाडमा परमप्रभुको हात रहनेछ। यसरी मालको थाकमा पराल कुल्चीमिल्ची गरिन्छ, त्यसैले नै मोआब उहाँको पाउनु मुनि कुल्ची मिल्ची परिनेछ। अनि जसरी पौडी खेल्नेछ पौडीलाई आफ्ना हात फैलाउँछ, त्यसरी नै उहाँको निम्ति बीचमा आफ्ना हात फैलाउनेछ। तिनीहरू हातमा भएका लुटका मालहरू साथ दिनेहरू घमण्ड तल झारिनु पर्नेछ। साथै तेरा पर्खालहरूले किल्लाहरू पापी उच्च गाड उहाँले होच्याउनु पर्नेछ, तल झार्नु पर्नेछ र भुइँसम्मै माटोमा मिलाउनेछ भन्ने कुरो यो वचनबाट चाहिँ स्पष्ट पार्नु भएको छ। अनि तपाईँको कहिले पनि शक्ति महिमा प्रभुको थिचोमिचोमा पर्नेहरूलाई उठाइनेछ, गरिबी प्रभुले उठाउनेछ, गरिबीलाई बल दिनेछ भन्ने कुरो यो वचनबाट चाहिँ स्पष्ट पारेको छ। धन्यवाद। छोटो वचनको लागि।